दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। रंगशालाको बारमा डोजर लगाउने नेकपा नेता पार्टीबाट निलम्बित। धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा चितवनको रामपुरमा निर्माण गर्न लागि गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बार भत्काउने नेतृत्व गरेका स्थानीय नेता प्रकाश कँडेल पार्टीको कारबाहीमा परेका छन्। नेकपा चितवनले आज एक विज्ञप्ति जारी गरी कँडेललाई पार्टी सदस्यताबाट निलम्बन गरिएको जनाएको छ। नेकपा जिल्ला अध्यक्ष यमबहादुर परियारले कँडेलसहित भैरह बास्ताकोटीलाई कारबाही गरेको जनाएको छ। नेकपा चितवनले दोषीलाई कारबाही गरी क्षतिपूर्ति भराउन सरकारसँग माग गरेको छ र राष्ट्रिय गौरवको आयोजनामा आफूहरूको सहयोग समर्थन रहने भन्दै यस्ता घटनाबाट विचलित नहुन निर्माण टिमलाई नेकपा चितवनले विज्ञप्ति मार्फत आग्रह पनि गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले सुरक्षाको कारण जनाउँदै निर्माण कार्य स्थगित गरेको छ। बार भत्काउँदा 10 लाख भन्दा बढीको क्षति भएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण थालेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सुरक्षाका लागि लगाइएको तारबार भत्काइएको आरोपमा पक्राउ परेका 18 जना विरुद्ध मुद्दा चलाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार मुख्य आरोपित प्रकाश कँडेलसहित उनीहरू विरुद्ध मुद्दा चलाएको हो। मुद्दा चलाएका सबै वडा नम्बर 16 का बासिन्दा हुन्, जसमा 5 जना महिला छन्। मुद्दा चलाइएकामा तुलसी गुरुङ, देव तामाङ, राजन सापकोटा, सन्जु गुरुङ, भैरव बास्ताकोटी, सुरेन्द्र विक, कृष्ण कँडेल, दीपक आचार्य, राजु सापकोटा, देव गुरुङ, विपिन भट्टराई, ध्रुव चापागाई, पारू परियार, यशोदा पौडेल, कोपिला सापकोटा, ईश्वरीमाया तामाङ र मन्जु चापागाई छन्। घटनाको भत्सना। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा भएको घटनाको चितवनका राजनैतिक दलहरूले भत्सना गरेका छन्। बिहिबार भरतपुर महानगरमा भएको बैठकमा सबै दलले दोषीलाई कारबाही गरी तत्काल निर्माण प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। सुरक्षा नभएको भन्दै निर्माण पक्षले बुधबार अबेर विज्ञप्ति निकालेर निर्माण स्थगित गरेको जनाएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहालले दोषीलाई कारबाही र निर्माणलाई तीव्रता दुवै काम भएमा फेरि पनि रंगशाला निर्माणले गति पाउने बताइन्। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आवश्यक सुरक्षा दिन आफूहरू तयार रहेको बताए। घटनामा संलग्न भनिएका नेकपा सदस्यहरूलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निलम्बन गरिएको छ। चितवन नेकपा अध्यक्ष यमबहादुर परियारद्वारा जारी विज्ञप्तिमा दोषीलाई कारबाहीको मागका साथै पार्टीबाट निलम्बन गरिएको उल्लेख छ। चितवन जिल्ला खेलकुद विकास समितिले घटनाको घोर भत्सना पनि गरेको छ। निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बार भत्काउने दोषीलाई राजनीतिक दबावमा नछाड्ने चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताएका छन्। स्थानीय केही व्यक्तिले डोजर लगाएर रंगशालाको बार भत्काएपछि बिहिबार आयोजित सर्वपक्षीय बैठकमा प्रजीय बस्नेतले कुनै पनि हालतमा दोषीले छुटकारा नपाउने बताए। आक्रोशित मुद्रामा प्रस्तुत भएका प्रजीय बस्नेतले भने, मेरो सरुवा होस्, ग्रेड रोका होस्, मेरो जागिर जाओस्, तर यस घटनामा दोषीहरूलाई कुनै पनि हालतमा छाड्दिन, कुनै पनि राजनीतिक दबावका अगाडि म झुक्दिन। उनले अघि भने, मैले सरकारी वकिलसँग पनि यो बारेमा छलफल गर्छु, के कसरी अधिकतम कारबाही गर्न सकिन्छ, म त्यसका लागि समर्पित छु। देशकै महत्त्वपूर्ण मानिएको उक्त रंगशाला निर्माणमा केही निहित स्वार्थीहरूले बिथोल्ने प्रयास गरेको भन्दै यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गरिने उनले बताए। प्रजीय बस्नेतले घटनाका दिनमा प्रशासनका तर्फबाट केही कमजोरी भएको अनुभूति भएको भन्दै अबका दिनमा यस्ता गल्ती नहुने प्रतिबद्धता पनि जनाए। कामको सुरक्षादेखि लिएर त्यहाँका कर्मचारी र अन्य सबैको सुरक्षामा आवश्यक जनशक्ति खटाइने प्रजीय बस्नेतको भनाइ छ। यसैबीच बुधबार बिहान रंगशालाको बार भत्काउने र धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीलाई धम्की दिने कामको नेपाली काङ्ग्रेसले पनि विरोध गरेको छ। काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले विज्ञप्ति जारी गरी रंगशालाको निर्माणलाई रोक्का गर्ने काम कहीँ कतैबाट पनि नहुने भन्दै दोषीलाई कारबाही माग गरेका छन्।